हेलो साथीहरू, good afternoon, welcome back to my channel. आज चाहिँ म हेर्नुहोस् न है साथीहरू है, म चाहिँ मुकबाङ लिएर आइरहेको छु, मुकबाङ भिडियो लिएर। आज चाहिँ मुकबाङमा चाहिँ मेरो छ यहाँ गुन्द्रुकको अचार हो, अन्त यहाँ किनेमाको झोल छ, किनेमाको यहाँ चाहिँ किनेमाको रस छ हो, त्यहाँबाट यहाँ एउटा डल्ले छ, अन्त भात छ, अन्त चाहिँ आलुको र सागको सब्जी छ। अब चाहिँ म है स्टार्ट गर्छु। अब चाहिँ म स्टार्ट गर्छु। यो नेपालीहरूको खाना छ आज चाहिँ है, किनेमाको झोल, गुन्द्रुकको अचार चाहिँ अब नेपालीहरूको है, कतिजना प्रायः नेपालीहरूको उयो हुन्छ, फेभरेट नै हुन्छ है, बेस्टै हुन्छ। अन्त आज मैले पनि नेपाली खाना लिएर आएको छु। गुन्द्रुकको अचार छ यो चाहिँ हो, एकदमै मिठो हुन्छ है गुन्द्रुकको अचार। मिठो छ, मिठो छ डल्ले। के छ? पानी खान्छु। बाहिरको आवाज आउँथ्यो होला साथीहरू, इग्नोर गरिदिनुहोस् ल। साग। मिठो छ गुन्द्रुकको अचार। पानी। हौ। कस्तो मिठो भएछ गुन्द्रुकको अचार चाहिँ।
म चाहिँ नि साथीहरू, मुकबाङ भिडियो बनाउनुको लागि चाहिँ नि हिजो बेलुकादेखि नखाइ थिएँ हो। त्यही भएर आज चाहिँ मैले मुकबाङ भिडियो बनाएको। मुकबाङ भिडियोमा त भक्कु खानुपर्छ नि त है, खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हो। मजाले अब कम्ती खायो भने त है। मतलब मैले भन्नु खोजेको चाहिँ मुकबाङ भिडियोमा चाहिँ भक्कु खायो भने त मजा आउँछ नि त है। मजाले खानुको लागि चाहिँ मैले नि बेलुकादेखि खाना नखाइ थिएँ। किनेमाको झोल चाहिँ यस्तो मिठो हुन्छ है। यस्तो मिठो छ गुन्द्रुकको अचार, किनेमाको झोल हो, सबै नै कस्तो मिठो छ। मिठो भयो किनेमाको झोल पनि। सक्यो है, डल्लै खाइदिएँ। पिरोले गर्दा होला साथीहरू, कानहरू र गालाहरू डल्लै तातियो हो। हुन्छ है, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेख्नु होला भन्दै हजुरहरूसँग बिदा लिन्छु। भेट्नेछु नेक्स्ट भिडियोमा। बाई।